मेरो रुख मेरो सन्तति मुख्यमन्त्री जहाँ जहाँ जान्छ क्यामेरासित त्यहाँ त्यहाँ पुगेछ, तर रायङ बस्तीको फारसमा पुगेन रहेछ। त्यसरी नै के अरे सदामको ताम्ले चौर पनि पुगेन रहेछ। जहाँनिर ढाल्नै नहुने चाँप पनि ढालियो, काट्नै नहुने टिकहरू पनि काटियो, त्यहाँनिर चाहिँ मेरो रुख मेरो सन्तति नपुग्नु भनेको चाहिँ हेल्थमा मुख्यमन्त्रीले राम्रो काम गर्दैछ भन्दै सियो चाहिँ 10 रुपियाँमा आफै किन्नुपर्ने, सिटी स्क्यानको फिल्म नपाएर चाहिँ मोबाइलमा खिचेर चाहिँ डाक्टरकोमा पुग्नुपर्ने व्यवस्था र यो एउटै हो। मेरो रुख मेरो सन्तति भनेर आम जनतालाई झुक्क्याएर यो चाँपको काठ, सखुवाको काठ, टिकको काठहरू चाहिँ काट्दै सिक्किम सरकारमा रहनुभएका सम्पूर्ण मन्त्रीहरू, विधायकहरू, ठुला ठुला अफिसर्सहरू, ब्युरोक्रेट्सहरू, उहाँहरूले रम्फूदेखि पारी सिलगढीमा या अन्य जग्गाहरूमा आफ्नो घर बनाउनु हुँदैछ त्यो काठले भनेर हामीले जानकारी पाएका छौँ। सिक्किम सरकारको एउटा आम जनताको आँखामा छारो हाल्ने एउटा तरिका छ। त्यो के हो भन्दाखेरि तपाईँहरूले भिडियो मार्फत, फोटो मार्फत, समाचार मार्फत देख्नुहुन्छ कि मुख्यमन्त्रीले चाहिँ एकदम बिमारीहरूलाई राम्रो ख्याल गरेको छ, हेल्थ चाहिँ एकदम हेल्थ सेक्टर राम्रो भएको छ भनेर प्रचार गर्छ। तर त्यही अस्पतालमा, सिक्किमकै अस्पतालमा जाँदाखेरि सियो 10 रुपियाँको सियो पनि आम जनताले आफै किन्छन्। नमस्कार, सिटिजन एक्सन पार्टीको टोली फेरि पनि आज हजुरहरू मार्फत आम सिक्किमे जनतामा जानका लागि, आम सिक्किमे जनता साथै भारत सरकारका सम्पूर्ण निकायहरूमा जानका लागि उपस्थित भएको छ। अनुमति रहोस्। विशेष गरेर आज यहाँ टाँसी सरले भन्नुभए अनुसार हामी जुन चाहिँ पर्यावरण विशेष जुन प्रकारको सरकारको नीति छ, जुन प्रकारको अन पेपर नीति छ अनि जमिनी हकिकत जुन प्रकारले भइराखेको छ त्यसबारे जानकारी गराउन हामी उपस्थित भएका हौँ। अनि यो जानकारी दिनभन्दा अगाडि म एउटा कविताबाट सुरु गर्न चाहन्छु। अनि त्यो कविता म केवल अनि केवल सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई सुनाउनका लागि यहाँबाट म वाचन गर्न चाहन्छु। सिक्किमको धन हरियो वन, स्वर्गको फुलबारी, जङ्गलभरि ती सुनाखरी फुलको छहारी, टिस्टा र रङ्गित हिमाली नदी झरना झरर, पहाडबाट मैदान झर्छन् सन्देश लिएर, पहाड पर्वत खोला र नाला प्रकृति मनोहर, भारतको राम्रो सिक्किम राज्य शान्त र सुन्दर। यो कविता विशेष गरी मुख्यमन्त्री साहबले सुन्न पढ्न जरुरी छ, किनभने सिक्किमको अहिलेसम्मको स्थिति, सिक्किमको चिनारी यो कवितामा दर्शिएको छ। तर अहिलेको स्थितिमा भने सिक्किममा त्यस्तो नभएको अनि रुख बिरुवा जति पनि छ त्यो सबै मासिएको काटिएको हामीले देखिरहेका छौँ। विशेष गरी सिटिजन एक्सन पार्टी लगायत सिक्किमका सम्पूर्ण जनताहरूलाई एउटा भ्रम के थियो भन्दाखेरि हामी सम्झिन्थ्यौँ जुन चाहिँ यो धुप्पीको रुख छ त्यो मात्रै काटेको हो, त्यो पनि एकदम प्रपर मार्किङ अर्डरसँग काटेको हो, अनि त्यो रुखहरू जुन प्रकारले काटिँदैछ त्यो एकदमै in compliance of the rules and regulations हो भनेर सारा सिक्किमे जनता साथै सिटिजन एक्सन पार्टी भ्रममा थियो। अनि त्यो भ्रमको पर्दा आज हिजो हामीले च्यातिएको अवस्थामा भेटायौँ। किन भन्दाखेरि सिटिजन एक्सन पार्टी एसकेएम पार्टीले जहाँ जहाँ रुख काट्छ, एसकेएम पार्टीको तत्त्वावधानमा जहाँ जहाँ वन जङ्गल मासिन्छ फाँडिन्छ त्यहाँनिर हामी रुख रोप्छौँ भनेर सन्देश दिनको लागि गएको थियो। अनि त्यो सन्देश दिँदै गर्दाखेरि हामीलाई एकदमै निर्मम प्रकारले एक्जिक्युट भएको त्यो फरेस्ट क्लियरेन्स हामीले देख्न पायौँ। अनि त्यो सबै हुँदै गर्दाखेरि फर्केर गएर फेरि हामी युनाइटेड नेसन्सको प्रोग्राम्सहरूबाट सुरु गर्न चाहन्छौँ। कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी भनेर युएनले एउटा प्रोग्राम गरेको रहेछ, जसमा सारा विश्वका देशहरूले त्यसमा भागीदारी जनाएका थिए। भारतले पनि राटिफिकेसनको साथमा त्यसमा भागीदारी जनाएका थिए। अनि युएनइपीको एउटा ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्क भन्ने एउटा कार्यक्रम पनि तय भयो। अनि त्यो कार्यक्रम तय भएपछि त्यो कार्यक्रमको अन्तर्गत National Biodiversity Strategy and Action Plan, जसलाई एनबिएसइपी भनेर पनि, एनबिएसएपी भनेर पनि भनियो, एनबिस्याप पनि भनियो। अनि यो एनबिस्याप जुन चाहिँ बनाइयो त्यसको मूल उद्देश्य के हो त भन्दाखेरि जुन प्रकारले रुखहरू मासिँदैछ, जुन प्रकारले वन जङ्गल मासिँदैछ, जति पनि इकोसिस्टम मासिँदैछ, त्यसले गर्दाखेरि चाहिँ सारा विश्वमा नै ग्लोबली क्लाइमेट चेन्जको ठुलो प्रकोप आएको छ। जुन बेला पानी नपर्नु पर्थ्यो त्यस बेला पानी पर्दैछ, जुन बेला घाम नलाग्नु पर्थ्यो त्यस बेला घाम लाग्दैछ, जति पानी नपर्नु पर्थ्यो त्यति पानी पर्दैछ, जति घाम नलाग्नु पर्ने थियो त्यति घाम लाग्दैछ भनेर सारा विश्व नै चिन्तित भएर यो कार्यक्रम बनाएको हो। अनि यो कार्यक्रम अन्तर्गत सारा विश्वले नै ठान्यो कि आफ्नो आफ्नो देशमा 30% त्यो देशको जति पनि इकोसिस्टम छ, बायोडाइभर्सिटी छ, त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने अनि प्रोलिफरेट गर्ने, त्यसलाई बढावा दिने, त्यसलाई संरक्षण गर्ने भन्ने थियो। अनि विश्वको 30%ले त्यसो गर्दाखेरि हरेक देशले आफ्नो आफ्नो जमिनको 30% जमिनलाई त्यसरी परिणत गर्नुपर्ने हुन्थ्यो। अनि त्यही सँगसँगै अर्को के पनि हुन्थ्यो भन्दाखेरि हरेक राज्यले पनि, आफ्नो आफ्नो देशको हरेक राज्यले पनि 30-30% नै जङ्गललाई चाहिँ त्यसरी सुरक्षा संरक्षण गर्न पर्ने हुन्थ्यो। अनि त्यही सिलसिलामा सिक्किम पनि त्यो आफ्नो जमिनको 30% हिस्सामा जुन प्रकारको यो इकोलोजी छ त्यसलाई सेफगार्ड गर्नुपर्ने, बायोडाइभर्सिटी छ त्यसलाई प्रोटेक्ट गर्नुपर्ने त्यो स्थितिमा पुगेको थियो, त्यो स्थिति सृजना भएको थियो। तर वर्तमान स्थितिमा हामीले यति धेरै रुखहरू फाँडेका छौँ, यति धेरै रुखहरू काटेका छौँ, सारा सिक्किमभरि जुन प्रकारले रुखहरू काटिँदैछ, जुन प्रकारले रुखहरू मासिँदैछ, त्यसको बारेमा हामीले जानकारी माग्नका लागि आरटीआई गरेर Forest and Environment Department, Government of सिक्किमलाई आरटीआई पनि गरेका थियौँ। तर यो आरटीआईमा यति शातिरपूर्ण ढङ्गले हामीलाई एन्सर दिएको छ, जसमा डिएफओ गान्तोक डिस्ट्रिक्टले मात्रै एन्सर गरेको छ। त्यसो हुँदाखेरि डिएफओ गान्तोक डिस्ट्रिक्टले हामीलाई जम्मा 13वटा ठाउँहरूमा रुखहरू काटिएको छ अनि त्यसको प्रपर के अरे मार्किङहरू पनि भएको छ। अनि त्यो सँगसँगै जति पनि यहाँनिर के अरे रेगुलेसन्सहरूको पालना गरिनुपर्ने थियो त्यो पनि पालन गरेको छ भनेर यहाँनिर यसरी देखाएको छ। तर हामीले जुन चाहिँ यो आरटीआई गरेका थियौँ, यो आरटीआई चाहिँ गभर्मेन्ट अफ सिक्किमको फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टलाई गरेको हो। अनि हामीले माग्दाखेरि पनि समग्र रूपमा सारा सिक्किमभरि कहाँ कहाँनिर चाहिँ हाम्रो के अरे रुखहरू काटिएको छ, कुन चाहिँ फरेस्ट डिभिजनमा पर्छ, कुन चाहिँ रेन्जमा पर्छ, कुन कुन रुखहरू काटियो, कतिवटा रुखहरू काटियो, अनि त्यो कुन कुन जातको रुखहरू हो, अनि त्यहाँदेखि यसमा पर्मिसन कसले दियो, अनि त्यो पर्मिसन दिने अथोरिटी कम्पिटेन्ट थियो कि थिएन, सबै कुराहरू हामीले यहाँनिर सोधेका थियौँ। तर शातिरपूर्ण ढङ्गले हामीलाई सिक्किम सरकारले खालि पाक्योङ जिल्ला अनि गान्तोक जिल्लामा काटिएको रुखहरूको विवरण दिएको छ। किन दिएको छ भन्दाखेरि दक्षिण जिल्लामा जुन प्रकारले रुखहरू काटिँदैछ, यहाँ तपाईँहरूले यो भिजुअल्सहरू पनि देख्न सक्नुहुन्छ। एउटा व्यक्तिलाई, जो व्यक्तिले यो टेन्डरको लागि अप्लाई गर्छ उहाँलाई चाहिँ 100 बाई 60 फिटको भनेको 6000 स्क्वायर फिटको जमिन चाहिँ एकजना व्यक्तिलाई एलोकेट गरिएको रहेछ। त्यसरी धेरै व्यक्तिहरू छन् जसले यसरी एलोकेसन लिनुभएको छ अनि त्यहाँनिर रुख काटिँदैछ। अनि यो रुख काटिनुमा यो जुन प्रकारको लापरवाही भएको छ त्यो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। रुख जति काट्नु, जुन जुन रुख देख्यो त्यही त्यही काट्यो। तपाईँको सानो रुख पनि काट्यो, ठुलो रुख पनि काट्यो। ठुलो रुखहरूबाट 100 किबी 200 किबीसम्म पनि काठ निकाल्यो, त्यसको बाकल पनि बेचियो, रुख के अरे काठ पनि बेचियो। अनि उब्रेको जति पनि रुखहरू छ त्यो रुखहरू चाहिँ यसै लावारिस छोडिदिएको रहेछ। यो रुखहरू चाहिँ एकदमै अन्डर युटिलाइज अनि यो निर्मम प्रकारले चाहिँ सिक्किम सरकारको तत्वावधानमा रुखहरू फाँडिँदैछ, मासिँदैछ। अनि यसरी रुखहरू काटिँदै गर्दा, रुखहरू मासिँदै गर्दाखेरि चाहिँ सिक्किम सरकारले अथवा फरेस्ट डिपार्टमेन्टले उपर्युक्त निकायहरूबाट के अरे यो तपाईँको पर्मिसन लियो कि लिएन त भनेर पनि हामीले यही आरटिआईमा सोधेका थियौँ। त्यसको पनि हामीलाई जवाब दिएको छैन। अनि जवाब नदिनु सँगसँगै यहाँनिर के पनि भएको छ भन्दाखेरि जुन प्रकारले रुखहरू काटियो त्यसमा आम मान्छेलाई चाहिँ एउटा भ्रम के छ भन्दाखेरि चाहिँ रुख चाहिँ धुप्पीको काटेको, किन काटेको अरे भन्दाखेरि धुप्पी चाहिँ राम्रो होइन अरे भनेर चाहिँ काटियो भनेर भनेको छ। त्यसो हुँदाखेरि अपोजिसनले पनि बोल्ने बाटो पाएन, आम जनताले पनि बोल्ने बाटो पाएन, किनभने यो त इकोलोजिकली के अरे नेटिभ होइन अरे, के के त्यस्तो भनेर चाहिँ काटियो। तर विशेष गरी आज हामीले यति नै यो रुखै मात्रै काट्यो भन्नको लागि हजुरहरूको समय हामीले लिएका होइनौँ। विशेष गरी पत्रकार समुदाय मार्फत हामी आम जनतामा यो कुरा के पुर्याउन चाहन्छौँ भन्दाखेरि, धुप्पीको रुख त काट्यो काट्यो, तर धुप्पीको रुखको नाममा, धुप्पीको रुखको आडमा यहाँनिर चाहिँ चाँप जस्तो एकदमै तपाईँको एन्डेन्जर्ड स्पिसिसको रुखहरू धेरै मात्रामा काटिएको छ। तपाईँको हेर्दा नै 100, 200 पुराना रुखहरू, जसबाट तपाईँको 150, 200, 250 किबीसम्म पनि चाँपको काठहरू एउटै रुखबाट निस्किएको त्यति पुरानो पुरानो रुखहरू काटिएको छ। त्यो सँगसँगै तपाईँको धेरैवटा ठाउँहरूमा सखुवाको रुखहरू पनि काटिएको छ। त्यसरी नै धेरैवटा ठाउँमा टिकको रुखहरू पनि काटिएको छ। त्यसले गर्दाखेरि इकोलोजिकली इम्पोर्टेन्ट रुखहरू, त्यस्ता रुखहरू पनि काटिएको हामीले हिजो मात्रै हामीले जानकारी पाए बापत हामी सारा सिक्किमे जनता साथै भारत सरकारको सम्पूर्ण निकायहरूमा पनि तपाईँहरू मार्फत पुग्न भनेर आएका हौँ। सिक्किम सरकारको एउटा आम जनताको आँखामा छारो हाल्ने एउटा तरिका छ। त्यो के हो भन्दाखेरि तपाईँहरूले भिडियो मार्फत, फोटो मार्फत, समाचार मार्फत देख्नुहुन्छ कि मुख्यमन्त्रीले चाहिँ एकदम बिमारीहरूलाई राम्रो ख्याल गरेको छ, हेल्थ चाहिँ एकदम हेल्थ सेक्टर राम्रो भएको छ भनेर प्रचार गर्छ। तर त्यही अस्पतालमा, सिक्किमकै अस्पतालमा जाँदाखेरि सियो, 10 रुपियाँको सियो पनि आम जनताले आफै किन्छन्। त्यसरी नै शिक्षाको क्षेत्रमा दामी काम गरेको छ, अनि त्यही भएर चाहिँ मोडल स्कुलहरू पनि खोलेको छ भनेर भन्छ। तर अहिलेसम्म पनि एनसिइआरटीको किताबहरू गभर्मेन्ट स्कुलमा नानीहरूले पाएका छैनन्। अनि त्यसरी नै अर्को छारो हाल्ने काम यहाँनिर भएको छ। अनि यसरी नै के अरे रुख चाहिँ धुप्पीको काटेको अरे, किनभने त्यो चाहिँ इकोलोजिकली नेटिभ होइन अरे भनेर भनियो। तर चाँप, सखुवा जस्तो, टिक जस्तो एकदमै बहुमूल्य अनि इकोलोजिकली सेन्सिटिभ अनि फ्रेजाइल अनि एन्डेन्जर्ड स्पिसिसहरूलाई काट्ने काम सिक्किम सरकारको तत्वावधानमा भएको छ। अनि हामीलाई जानकारी पाएअनुसार मेरो रुख मेरो सन्तति भनेर जसरी चाहिँ तपाईँको हेल्थमा राम्रो काम भयो भनेर देखाइँदैछ, जसरी एजुकेसनमा राम्रो काम भयो भनेर ढाँटिँदैछ, त्यसरी नै मेरो रुख मेरो सन्तति भनेर आम जनतालाई झुक्क्याएर यो चाँपको काठ, सखुवाको काठ, टिकको काठहरू चाहिँ काट्दै सिक्किम सरकारमा रहनुभएका सम्पूर्ण मन्त्रीहरू, विधायकहरू, ठुला ठुला अफिसर्सहरू, ब्युरोक्रेट्सहरू, उहाँहरूले रम्फूदेखि पारी सिलगढीमा या अन्य जग्गाहरूमा आफ्नो घर बनाउनु हुँदैछ त्यो काठले भनेर हामीले जानकारी पाएका छौँ। यो छोग्यालको जमानामा रोपिएको काठहरू हो, छोग्यालको जमानामा रोपिएको यो रुखहरू हो। यसले हाम्रो सिक्किमको जुन चाहिँ अहिलेको जलवायु प्रवृत्ति छ, त्यसमा पनि ठुलो योगदान यो रुखहरूको छ, यो वनस्पतिहरूको छ। तर यसलाई पनि मास्ने काम सिक्किम सरकारले गरेको छ। अनि विशेष गरेर हामी सम्पूर्ण सिटिजन एक्सन पार्टीको तर्फबाट हामी जुन चाहिँ यो इन्टिग्रेटेड रिजनल अफिस छ, जहाँबाट यो क्लियरेन्स ल्याइनु पर्ने थियो, त्यो क्लियरेन्स अफिसेसहरूलाई पनि हामी यहाँ तपाईँहरू मार्फत हामी उहाँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। We wish to invite the audience of the Integrated Regional Office and also the other offices that is pertaining to the forest clearance, permissions to the forest clearance in any of the part of India. विशेष गरेर चाहिँ यहाँनिर के पनि भइरहेको छ भन्दाखेरि आम मान्छेले चाहिँ आफ्नो बारीको रुख काट्नु पर्दाखेरि पनि त्यो रुखको लागि चाहिँ तपाईँको मार्किङ अर्डर चाहिन्छ। मार्किङ अर्डर पनि तपाईँको सधैँभरि पाइँदैन, स्पेसली यो सिजन जुन चाहिँ छ, यो सिजनमा चाहिँ मार्किङ अर्डर किन पाइँदैन भन्दाखेरि हामीले पछिल्लोपल्ट पनि भनेका हौँ, यो भनेको अहिले चाँपै मात्रै भन्नु हो भने पनि फुल्ने समय हो, यो अहिले चाहिँ फस्टाउने समय हो। यसको फ्लोरा अनि फौनासँग हाइली इन्टिग्रेटेड इन्टरकोर्स हुन्छ। यो बेला उहाँहरू आएर बास बस्ने बेला हो, उहाँहरू आएर यति बेला अन्डा पार्ने बेला हो, त्यसरी नै रुखपातहरू आफै पनि पौलाउने बेला हो। अनि यस्तो बेलामा चाहिँ रुखपातहरू काटिनु हुँदैन र त्यस्तो बेलामा पनि रुखहरू काटिँदैछ। त्यसमा पनि यस्तो इकोलोजिकली सेन्सिटिभ, फ्रेजाइल अनि एन्डेन्जर्ड स्पिसिसहरूको रुखहरू पनि सरकारले यो सम्पूर्ण निकायहरूको पनि नजरमा छारो हालेर आम जनताको पनि आँखामा छारो हालेर यो काम भएको छ। अनि यो कामलाई लागू गर्ने सिक्किमको मुख्यमन्त्रीको तत्वावधानमा, सिक्किमको मुख्यमन्त्रीको अन्डरमा बस्नुभएको फरेस्ट मिनिस्टरले नैतिक रूपमा राजीनामा दिनुपर्छ। सिक्किमको वन जङ्गल न तपाईँले रोप्नुभयो, न यसलाई कुनै दिन हुर्काउने स्याहार्ने काम गर्नुभयो। हाम्रो पिता पुर्खाहरूले गरेका थिए, हाम्रो पिता पुर्खाहरूले बनाएको यो देश सम्पदाहरू मास्दै मास्दै गएर आज वन जङ्गल पनि नछोड्ने राज्यको जुन चाहिँ फरेस्ट मिनिस्टर हुनुहुन्छ, तपाईँले राजीनामा दिनुपर्छ। तपाईँहरूलाई शोभा दिँदैन यसरी। तपाईँहरूलाई जनताले एउटा मत दिएर पठाएपछि, विश्वास दिएर पठाएपछि विश्वासको आधारमा काम गर्नुपर्ने, वन संरक्षण गर्नुपर्ने, तर वन जङ्गल यसरी मास्दै मास्दै हिँड्नु तपाईँहरूलाई कदापि पनि सुहाउँदैन, तपाईँहरूलाई शोभा दिँदैन। अनि त्यो पदमा गएर बस्नु पनि तपाईँहरूलाई शोभा दिँदैन। अनि जुन प्रकारले यो फरेस्ट क्लियरेन्स भएको छैन, त्यो फरेस्ट क्लियरेन्स नभएपछि यहाँनिर अर्को कुरा, इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जुन चाहिँ एनबिस्याप छ, एनबिस्याप नेसनल लेभलमा हुन्छ, National Biodiversity Strategy and Action Plan हो। त्यसरी नै राज्यले चाहिँ एसबिस्याप बनाउनु पर्ने हुँदो रहेछ, State Biodiversity Strategy and Action Plan बनाउनु पर्ने हुँदो रहेछ। तर सिक्किम सरकार कहाँ छ? सिक्किम सरकारले एसबिस्याप बनायो कि बनाएन? हामीले न्युजमा पढ्दै गर्दाखेरि अरुणाचल प्रदेशले त एसबिस्याप बनाएर पनि त्यसको जुन चाहिँ एक्सन प्लान छ त्यो केन्द्र सरकारलाई बुझाइसकेको छ। अनि हाम्रो सिक्किम सरकारले चाहिँ कति बजेट एलोकेट गरेको छ एसबिस्यापको लागि, यसको अन्डरटेकिङ अथोरिटी को हो, त्यसबारे पनि आम जनतालाई जानकारी गराउन जरुरी छ। किनभने हामीले वन जङ्गल भन्दैछौँ, हिजो पर्यावरण दिवस थियो, मेरो रुख मेरो सन्तति भन्दै हामीले रुख काटेको पनि देख्यौँ, रुख मासेको पनि देख्यौँ। तर त्यो सँगसँगै जोडिएको बायोडाइभर्सिटीसँग एकदमै जोडिएको कुरा के हो भन्दाखेरि तपाईँको रिभर इकोसिस्टम हो। अनि रिभर इकोसिस्टममा पनि जुन प्रकारले अहिलेसम्म धाँधली भएको छ, जसरी के अरे क्वेरिजहरू चलाएर जुन प्रकारले अहिलेसम्म भएको ग्लभ इत्यादि धेरै धेरै समस्याहरू आम जनताले झेल्न परिराखेको छ। पहिरोले दिनै सिक्किम ग्रस्त भइराखेको छ। नाथाङ माथाङको क्षेत्रहरूमा हिजो मात्रै पनि यत्रो ठुलो बाढ आयो, तर यसलाई ट्याकल गर्ने, यो कुराहरूसँग के अरे कोप गर्ने, यो कुराहरूबाट अगाडि बढ्ने, यो कुराहरूलाई समाधान गर्ने राज्य सरकारकोमा के त्यस्तो पोलिसीहरू छ त्यो बताइनुपर्छ भन्ने जानकारी दिँदै हामी आजको यो प्रेस कन्फरेन्सलाई कन्क्लुड गर्न चाहन्छौँ। तपाईँहरूबाट केही प्रश्न छ भने हामी लिन चाहन्छौँ।